परराष्ट्र मन्त्री एनपी सावदले भारतीय सेनामा अग्निपथ योजनाअनुसार गोर्खा भर्तीको विषय नेपालमा राष्ट्रिय सहमति बनेपछि मात्रै निर्णय हुने बताएका छन्। आफ्नो सेनामा भर्ती भएका सैनिक मध्ये 25%लाई 4 वर्ष सेवा अवधि पुगेपछि रोजगारीमा निरन्तरता दिने र बाँकी 75%ले निश्चित रकम एकमुष्ट दिएर घर पठाउने लक्ष्य उक्त योजनाले राखेको छ। भारतले उक्त योजना अनुसार नै नेपालीहरूलाई पनि आफ्नो फौजमा भर्ना गर्नुपर्ने धारणा राखेपछि उक्त प्रक्रियामा केही समययता गतिरोध देखिएको छ। सुरुमा कोभिड-19 महामारीका कारण प्रभावित गोर्खा भर्ती पछिल्लो 3 वर्षमा हुन नसकेको जानकारहरू बताउँछन्। गतिरोध कहिले फुक्ला त? कतिपय उच्च अधिकारीहरूले सन् 1947मा नेपाल, भारत र ब्रिटेनबीचको त्रिपक्षीय सन्धिले गोर्खा भर्तीलाई मार्गनिर्देशन गर्दै आएको भए पनि नयाँ दिल्लीले एकतर्फी रूपमा त्यसमा परिवर्तन गर्न खोजेकाले पछिल्लो गतिरोध देखिएको बताउँदै आएका छन्। गत सेप्टेम्बरमा नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासहित उच्च सरकारी अधिकारीहरूसँग अग्निपथ कार्यान्वयनबारे छलफल गरेका थिए। स्वदेश फर्किएपछि उनले पूर्वनिर्धारित कार्यक्रमअनुसार नेपालमा गोर्खा भर्तीको प्रक्रिया अघि बढाउन नसकिए त्यसका लागि छुट्याइएको दरबन्दी तत्कालका लागि अरूलाई वितरण गर्न आफूहरू बाध्य हुन सक्ने टिप्पणी समेत गरेका थिए। भारतीय सेनाध्यक्षले सेवा निधि प्याकेज अन्तर्गत हाल अग्निपथ योजना अन्तर्गत भर्ना भएका 75% सैनिकले अवकाशको समयमा झण्डै 18.5 लाख रुपैयाँ लाभ पाउने जानकारी आफूले नेपाललाई गराएको बताएका थिए। त्यसबेला देउवाले चुनावपछि बन्ने नयाँ सरकारले अग्निपथ योजना अन्तर्गत गोर्खा भर्तीको विषयबारे निर्णय लिने धारणा राखेका थिए। तर चुनाव सम्पन्न भएर प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गठन भएको लगभग 6 महिना पुगिसक्दा पनि ठोस निर्णय भएको छैन। केही साता अघि प्रधानमन्त्री प्रचण्डले आफ्ना समकक्षी नरेन्द्र मोदीको निम्तोमा भारतको भ्रमण गर्दा समेत यो विषय औपचारिक रूपमा छलफलमा नआएको अधिकारीहरूले बताएका थिए। बीबीसी न्युज नेपालीसँग कुरा गर्दै परराष्ट्र मन्त्री एनपी सावदले अब राजनीतिक सहमति जुटाएर मात्रै सरकारले अग्निपथबारे निर्णय लिने बताए। उनी भन्छन्, यो मुद्दा कुन नियम र कुन कानुन अन्तर्गत अघि बढाउने भन्ने सन्दर्भमा चाहिँ दुई देशको बीचमा परम्परागत रूपमा भर्ती प्रक्रिया चल्दै आएको हुनाले यसको बारेमा हाम्रो राष्ट्रिय सहमति बनेपछि मात्रै एउटा नीति बन्छ। उनले देशभित्रका अन्य निकायहरूसँगको छलफलपछि मात्रै सरकारले आफ्नो दृष्टिकोण बनाउने बताए। उनी भन्छन्, कुन कुन शर्तहरूमा भर्ना गर्नुपर्छ वा पर्दैन भन्ने बारेमा म प्रत्यक्ष रूपमा अहिले जान्न चाहन्न, तर हाम्रो सरकारभित्र आवश्यक निकायहरू छन् र राष्ट्रिय सहमतिको आधारमा नै हामी हाम्रो दृष्टिकोण बनाउनेछौँ। नयाँ दिल्लीमा संवाददाताहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले गोर्खा भर्तीबारे नेपाल पुगेर केही कुरा राख्ने बताएका थिए। भारत र नेपालका प्रधानमन्त्रीबीचको भेटपछि आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गोर्खा भर्तीबारे दुई पक्षले कुरा नगरेको धारणा राखेका छन्। दर्शकवृन्द, यो समाचार हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। जय नेपाल।